यसलाई मोनोसेलेट भन्छ, नेपालीमा नाजा काउथे, हाम्रो हिन्दू धर्मअनुसार सेती नाग, र यसलाई एक थोप्लो गोमन पनि भनिन्छ है। एकचोटिमा 12 देखि 13वटा अन्डा पार्छ है। यसको अन्डा पारेर ह्याच हुने समय भनेको 3 महिना, अन्डाबाट बच्चा निस्किनु पर्यो भने 3 महिना टाइम लाग्छ। यो चाहिँ 1 वर्षको है, यो धेरै वर्ष न, धेरै भयो 1 वर्षको सर्प हो है। ठुलो ठुलो यो चाहिँ धेरैमा 4 फिट 4.5 फिटको हुन्छ, तर त्योभन्दा ठुलो भयो भने 5 फिटभन्दा ठुलो हुँदैन। ए यहाँ बसेर लाइट पकाउनु न हात्ती। त्यहाँ सानो पल छ एउटा, त्यो बच्चा माथि राख्नु त।
दसैँ आधी घन्टाको समयपछि उहाँले फाइनली सर्प उद्धार गरिसक्नु भएको छ। र
हजुरहरूले एक दिन नाग पूजा गर्नुहुन्छ, अरू दिन चाहिँ लट्ठीले हान्नुहुन्छ, त्यो गर्नु भएन। सर्प सबै नाग हुन्, एउटा फन फैलाउने गोमनलाई मात्र नाग भनेर पुज्नु भएन कि सर्प कुनैलाई पनि मार्नु भएन क्या। को पनि हाम्रो पर्यावरणको लागि उति नै इम्पोर्टेन्ट छ होइन, मार्नु भएन भनेर त्यही जनचेतना फैलाइरहेको छु। पैसा चाहिँ अहिलेसम्म लिएको छैन, प्रायःले दिनुहुन्छ होइन। म चाहिँ पैसा होइन, हजुरहरूको आशीर्वाद र हजुरहरूको माया नै ठुलो कुरा उनीहरूलाई भनेर मैले त्यही काम गरिरहेको छु है।
स्टोर रुमभित्र ओहो भेटिन्छ, ए सानो रहेछ, भेटिन्छ ल,
ए यहाँ बसेर लाइट पकाउनु न हात्ती। त्यो गएको नि, यतै गएको भर्खरै। यताबाट यस्तो यहाँ पछि तान्दा तान्दा बनाइदियो यार। उताले ल्याएको के के सामान हो?
त्यही हो सर।
एउटा सानो पल छ त्यहाँ,
भेटिएन
ठ्याक्क त्यो लाइट उस गर्नाले झ्याउ भयो नि, एकजना लाइटमा समातेर। त्यहाँ सानो पल छ एउटा,
टोक्ला फेरि।
कस्तो ढिलो भयो यार लाइट।
सर्प कता हरायो थाहा भएन, स्टोरको सामान चाहिँ बाहिर आइपुग्यो।
सरसफाइ हुनु।
सरसफाइ कार्यक्रम हुने भयो सर अब। ओहो छ र त्यो पाइपभित्र छैन नि, कहाँ चाहिँ छिर्यो त यार, यत्रो सामान छ। ओ सर्प
हातमा आइसकेको कोब्रा यार,
छैन होला जलानी। ओ
कस्तो दुःख दियो। त्यो बच्चा माथि राख्नु त।
दसैँ आधी घन्टाको समयपछि उहाँले फाइनली सर्प उद्धार गरिसक्नु भएको छ। र
पोखराको लेक साइड खरे चोकमा होइन, बङ्गलादेशमा एउटा मोनोसेलिड कोब्राको बच्चा रेस्क्यु भएको छ।
खरे बङ्गलादेश।
यो करिबन 1 वर्षको हो र सेफली है, केही दुर्घटना नभइकन आधी घन्टाको खोजपछि हामीले चाहिँ सर्प सजिलैसँग रेस्क्यु गरिएको छ है।
कस्तो खाले सर्प यो चाहिँ?
यो मोनोसेलिड हो र हाम्रो हिन्दू धर्मअनुसार यसलाई चाहिँ एक थोप्ले गोमन अथवा सेती नाग भन्छ है। यो एउटा बच्चा हो, यो एउटा भेनमस स्नेक हो होइन।
विषालु हो
तर अब डराउनु पर्ने कुरो छैन है। सरकारले के गरेछ त नि भन्दा एन्टिभेनम फ्री गरेछ है। हामी चाहिँ डराउनु पर्ने कुरो छैन।
यो कुन क्याटेगोरीमा पर्छ यो?
यो चाहिँ अब मोनोसेलेट कोब्रा भयो, नाजा कौथे होइन, यो चाहिँ भेनमसमै पर्छ अलिकति। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ यो सर्प चाहिँ स्नेक कन्जर्भेसन सोसाइटी मार्फत रेस्क्यु गरिरहेको छ। अब हजुरहरूले के गर्नु पर्यो त नि भन्दा यस्तो सर्प आउँदाखेरि स्नेक कन्जर्भेसन सोसाइटीलाई अथवा मलाई चाहिँ कल गर्नु पर्यो है। कल गर्नको लागि फेरि मेरो कल नम्बर छ होइन, 9816636337 है। हजुरहरूले सिधा मलाई कल गर्न सक्नुहुन्छ र यसरी सर्प जोगाउन सक्नुहुन्छ है।
कतिको सहज थियो आजको ठाउँ चाहिँ?
एकदम हेर्नुहोस् होइन, ठाउँ सानो अनि सामान हेर्नु त एकपालि कति धेरै छ, पुरै पसिना पसिना भइसक्यो होइन, लाको टिका जति सबै।
ह्याप्पी जाने पुनिया भयो है।
ह्याप्पी जने पुण्य भयो है, छेत्रीको छोरोले जने लाछ है। नमस्ते, म आकाश भण्डारी। हालैमा मेरो उमेर 33 र सर्प संरक्षणमा जुट्न लागेको म चाहिँ 16 वर्ष भयो है। 16 वर्षदेखि सर्प संरक्षण गर्दैछु। अहिले मेरो हातमा चाहिँ मोनोसेलिड कोब्रा, एक थोप्ले गोमन है, र हाम्रो नेपाली हिन्दू धर्म अनुसार चाहिँ यसलाई सेती नाग भन्छ है। त्यो हामीले रेस्क्यु गरेका छौँ।
यो गोमन सर्प विशेष गरी तराई क्षेत्रमा जुन जुन तातो हावापानी त्यहाँ भेटिन्थ्यो, यतातिर नै भेटिन लागेको छ होइन, त्यो किन यस्तो भइरहेको छ?
यस्तो छ यो विषयमा चाहिँ के छ त नि भन्दाखेरि अब पश्चिमाञ्चल सुरु कहाँबाट छ? पोखराबाटै छ नि त होइन। अनि अर्को कुरा हाम्रो पोखरा एरियामा के छ त नि भन्दाखेरि नाग पूजा, कालीनाग पूजा त गरिराख्नुहुन्छ नि त, त्यो अनुसार त नाग त पहिल्यैबाट रहेछ नि त, यहाँ त सर्पहरू त पहिल्यैबाट रहेछ। अनि कस्तो हुन्छ भने अर्को कुरो चाहिँ क्लाइमेट चेन्ज अनुसार कहिले गर्मी कहिले घाम हुन्छ नि, त्यो अनुसार चाहिँ सर्पहरू चाहिँ यताउता ठाउँ सरिरहेको हुन्छ है।
अनि यो अहिलेसम्म कतिवटा जति सर्प तपाईँले उद्धार गर्नुभयो होइन?
अहिलेसम्म मैले एराउन्ड 4500, 4500वटा सर्प जति मैले रेस्क्यु गरिसकेको छु है।
तपाईँहरूको सर्प संरक्षण ऊ पनि छैन
सर्प संरक्षण समिति छ, स्नेक कन्जर्भेसन सोसाइटी नेपाल छ है। अनि यो काम चाहिँ हामीले चाहिँ वन डिभिजन कार्यालय हाम्रो केदार बराल मार्फत, एक्याप संरक्षण हाम्रो ऋषि बराल मार्फत र हाम्रो स्नेक कन्जर्भेसन सोसाइटी मार्फत हामीले स्नेकहरू ह्यान्डल गरिराखेको छ है।
त्यसमा कतिको
यसलाई कहाँ लगाएर छोडिन्छ अब?
अब यसलाई हामीले सुरक्षित जङ्गलमा लगेर छोडिन्छ।
यो सर्प संरक्षण गर्दाखेरि अप्नाउनु पनि सावधानीहरू हुन्छ होइन। अब यो युट्युबमा अहिले बढी देखिन्छ र अरू नजानेको मान्छेहरूले पनि सर्प समाउन चाहिँ खोजिराखेको देखिन्छ कि यो कतिको खतरनाक हुनसक्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ हाम्रो नेपाली दाजुभाइहरू दिदीभाइहरू हुनुहुन्छ सबै है, अनि बुवा आमा पनि हुनुहुन्छ, सबैलाई म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ हामीले सर्प समातेको आधारमा हामीले टिकटकमा अथवा केही भिडियोमा कुनै सर्पहरूको इन्फर्मेसन दिएको अनुसार हजुरहरूले चाहिँ ह्यान्डल नगर्नु होला। किनभने हामीले त बकाइदा हामीले सर्प समात्न लागेको त 1 वर्ष 2 वर्ष 6 महिना भएको छैन नि त, 15-16 वर्ष भयो, ट्रेनिङ पनि ठुलो छ। यो विषयमा म के भन्छु त नि भन्दाखेरि हजुरहरूले चाहिँ फ्री ह्यान्डल नगरिदिनु, हजुरहरूले चाहिँ सर्प देख्यो भनेर टिकटकमा भिडियो नहालिदिनु, युट्युबमा भिडियो नहालिदिनु, किनभने हजुरहरूसँग सही ट्रेनिङ छैन। सही ट्रेनिङ नभएपछि के गर्नु त नि भन्दा स्नेक कन्जर्भेसन सोसाइटीलाई सम्झिने, हामी जस्तो स्नेक रेस्क्युरहरूलाई सम्झिने होइन, त्यो अनुसार चाहिँ हजुरहरूले चाहिँ सर्प रेस्क्यु गर्दा राम्रो हुन्छ है। हजुरहरू चाहिँ फ्री ह्यान्डलिङ चाहिँ नगर्नुहोस् है।
अनि तपाईँले सर्प समात्ने कुनै तालिमहरू लिनुभएको छ? कोबाट सिक्नुभयो?
यो चाहिँ पुरै तालिम हुन्छ, यसको पुरै तालिम हुन्छ। स्नेक कन्जर्भेसन सोसाइटी छ, विभिन्न सर्प संरक्षणका विभिन्न संस्थाहरू छन् होइन, वन डिभिजन कार्यालयबाट स्वीकृति लिनु पर्यो। यसको लागि चाहिँ हामीले चाहिँ डाइरेक्ट सर्प समात्न पाइँदैन, डिभिजन वन कार्यालयबाट अथवा एकेएफ संरक्षणबाट अनि स्नेक कन्जर्भेसन सोसाइटीबाट हामीले त्यहाँबाट अर्डर आएपछि मात्रै हामीले यो काम गरिन्छ, नत्र हामीले सिधै यो काम गर्न मिल्दैन है।
मैले चाहिँ यसमा चाहिँ हजुरले कुनै तालिम लिनुभएको छ? कोबाट लिनुभयो, कहिले लिनुभयो, अनि सर्प समात्ने प्रेरणा कसरी लिनुभयो? यो चाहिँ किन चाहिँ सर्प तपाईँले समात्दै हुनुहुन्छ होइन? सुरक्षाको लागि, जनताको सुरक्षाको लागि, सर्पको सुरक्षाको लागि, के को लागि?
यो विषयमा यस्तो छ, मेन कुरो त सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस् है। हामी चाहिँ बाघ देखेर हजुर भाग्नुहुन्छ नि, ढुङ्गाले हान्नुहुन्छ र? हान्नुहुन्न नि। सर्पलाई पनि ढुङ्गाले हान्नु भएन क्या। अनि अर्को कुरा चाहिँ यो कसरी र किन समात्दै हिँड्नुहुन्छ भन्नुभयो नि, यो एउटा सेवा हो, एउटा धर्म हो है। कस्तो हो नि भन्दा कसैलाई यो सर्पले टोक्यो भने त कसैको ज्यान जान सक्छ, फेरि त्यो टोकेको मानिसले फेरि ए यो सर्पले मलाई टोक्यो भनेर यो सर्पलाई मारिदिन सक्छ नि त फेरि। त्यही भएर चाहिँ यस्तो घटनाहरू नघटोस् भनेर चाहिँ हामीले चाहिँ यसरी स्नेक चाहिँ जोगाउँदै आएका छौँ। किनभने सर्पको बिखबाट धेरै दबाईहरू बन्छ, अझै नेपालमा अब एन्टिभेनम आउँदैछ, अहिले त बाहिर बाहिर विदेशबाट ल्याउँदैछौँ नि त हामीले एन्टिभेनम। अबको केही वर्षपछि त नेपालमै एन्टिभेनम उत्पादन हुन्छ भनेपछि त यो त पर्यावरणको लागि र हामी जिउनको लागि त धेरै इम्पोर्टेन्ट रहेछ नि त। त्यो त्यसरी बुझ्नु पऱ्यो है।
सर्प सम्बन्धी कुनै विशेष अध्ययन गर्नुभएको छ हजुरले?
हजुर,
त्यो भनिदिनु न, कस्तो अध्ययन गर्नुभएको छ?
अब अध्ययन भनेर अध्ययन हुन सबै पढाइ नै हो, ट्रेनिङ हो होइन। मेन अब सर्प समातेर मात्रै ठुलो कुरा भएन कि सर्पलाई चिनेर मात्रै ठुलो कुरा भएन। सर्पलाई त टाउका समातेर जसले पनि ह्यान्डल गर्छ, त्यो गर्नु भएन। सर्पलाई चिनेर बुझेर रेस्क्यु गर्नु पऱ्यो क्या, ह्यान्डल गर्नु पऱ्यो। हजुरहरू चाहिँ एउटा सर्पलाई के गर्नुहुन्छ भने टाउकोमा समात्नुहुन्छ, उसलाई दुःख दिनुहुन्छ, अप्ठ्यारो गर्नु पार्नुहुन्छ नि, त्यो भनेको विदाउट एजुकेसन हो। Less information is harmful for health भन्छ नि है। त्यस्तै हजुरहरूले त्यस्तो काम गर्नु भएन होइन। अब हामी त ट्रेनिङ लिएको कति वर्ष भयो होइन, त्यसरी त्यो हिसाबमा जानु परेको। यो चाहिँ अहिलेको ट्रेन्डै चलिरहेको छ टिकटकमा, युट्युबमा, जसले नै हाल्ने होइन, यो गर्नु भएन क्या।
यो नेपाली समाजमा विशेष गरी सर्प देख्ने बित्तिकै मारिहाल्ने चलन छ नि, यसले पर्यावरण अनि त्यहाँ चाहिँ अरू कुराहरूमा कतिको नोक्सानी गर्छ।
हजुर,
सर्पलाई आक्रमण गरिहालिन्छ सुरुमा, के सर्पले सुरुमै मान्छे देख्ने बित्तिकै आक्रमण गर्छ र?
सर्पले कहिले पनि मान्छे देख्ने बित्तिकै आक्रमण गर्दैन। अहिले पनि ल हेर्छ है, यो छन त बट्टाभित्र छ, मेरो हात यहाँ छ नि त, आक्रमण गरेछ, बाहिरबाट आक्रमण गरेछ, गरेछ भने उही बिचरा भाग्न खोजिरहेछ क्या, ऊ डराइरहेछ क्या। सर्पले कहिले पनि सिधा टोक्न आउँदैन। अर्को कुरा, सर्पले टोक्न आयो त्यो लहट्ने भन्छ नि मान्छेहरूले, लहट्यो मलाई सर्पले, सर्पले लहटेर मलाई 1-2 किलोमिटर हिँडायो भन्छ नि, त्यो हुँदैन है। यो सर्पले, एउटा विषालु सर्पले अर्को अविषालु सर्पलाई खाने भन भनेर अर्को विषालु सर्पलाई खाइदिने, समाजमा भएको नेगेटिभ इनर्जीहरूलाई खाइदिने, नराम्रो प्रदूषित हावाहरू खाइदिने गर्छ होइन। यही सर्पको बिखबाट कति दबाईहरू बनिरहेछ, त्यो चाहिँ मार्ने गर्नु भएन। हाम्रो नेपालमा चाहिँ के छ त नि भन्दा राम्रो एजुकेसनको सिस्टम छैन क्या। हाम्रो चाहिँ बालबच्चाहरूलाई के सिकाउँछौँ त नि भन्दा भिडियो गेम खेल्न सिकाउँछौँ, सियो खोइ सियो अघि यहीँ थियो, यस्तो पाठ पढाउँछ। विदेशमा एउटा कम्प्युटर सिकाउँछ बच्चाहरूलाई, सानैबाट कम्प्युटर चलाउन सिकाउँछ। हाम्रो नेपालमा सियो खोइ सियो अघि यहीँ थियो भनेर त्यो सिकाउँछ। यो के भइरहेछ भने सही इन्फर्मेसन जनतामा माझ पुगेको छैन क्या। अनि जनताहरूले यसलाई मार्नुको कारण चाहिँ जनताहरूमा चाहिँ सही इन्फर्मेसन पुगेको छैन, किनभने सरकारले यसको एन्टिभेनम फ्री गरेको छ। सरकारी अस्पतालमा यसको दबाई एन्टिभेनम फ्री छ है, यो कुरा बुझ्नु पर्यो। मान्छेहरूले चाहिँ मार्नु भएन होइन। हजुरहरूले एक दिन नाग पूजा गर्नुहुन्छ, अरू दिन चाहिँ लट्ठीले हान्नुहुन्छ, त्यो गर्नु भएन। सर्प सबै नाग हुन्, एउटा फन फैलाउने गोमनलाई मात्र नाग भनेर पुज्नु भएन कि सर्प कुनैलाई पनि मार्नु भएन क्या है।
वर्षदेखि सर्प उद्धारमा ड्युटी राख्नु भएको छ, यस्तो लाग्दैन सर्प अलिक खतरनाक चिज हो, मृत्युसँग खेल्ने जस्तै जस्तो लाग्छ, त्यसरी बुझिन्छ नि मान्छेहरूले।
हजुर,
त्यो सर्प समाउन अघि के कस्ता सावधानीहरू अप्नाउनुहुन्छ तपाईँले सुरक्षाको बारेमा? आफूलाई
सुरक्षाको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला सुरु त सर्पलाई एनालाइसिस गर्ने हो। डाइरेक्ट सर्प समात्ने भनेर गएर झ्याप्प समात्ने होइन। सर्प कस्तो ठाउँमा छ, कुन अवस्थामा छ, सर्प समात्न मिल्छ कि नै, पोसिबल छ कि छैन होइन। सिधै समात्न पनि भएन, हामीले प्रपर टुल्सहरू युज गर्नु पऱ्यो, ग्लोभ्स युज गर्नु पऱ्यो, टङ युज गर्नु पऱ्यो होइन, त्यस्तो स्टिकहरू युज गर्नु पऱ्यो होइन। अहिले के छ त नि भन्दा रिस्क त अब अभियसली रिस्क नै हो यो काम है। हजुरले रिस्कको कुरा गर्छु, यो एकदम रिस्कको काम हो। अब म चाहिँ मेरो जनतालाई के भन्न चाहन्छु भने मेरो दाजुभाइहरू सबैलाई होइन, दाईहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने यो एकदम रिस्कको काम हो, हजुरहरूले चाहिँ यो काम गर्नु भएन होइन, यस्तो काम नगर्नुहोस्। हामी त अब कति वर्षको ट्रेनिङ हो नि त, ट्रेनिङ अनुसार हामीले यो काम गरिरहेछ, एक्सपर्टहरूको सल्लाह लिएर सर्पहरू ह्यान्डल गरिरहेछ, हजुरहरूले त्यसो गर्नु भएन होइन। अनि अर्को कुरा लाइफ र डेथको रिस्क हो है यो है, कुन दिन के हुन्छ थाहा हुँदैन है। यो भनेको एकदम म त हजुरहरूलाई यो काम नगर्नु नै भन्छु है। म चाहिँ आफै रिस्क लिएर आफ्नो उसले रिस्क गरेर होइन, म कसैको ज्यान बचाउन हिँडेको मान्छे हो। मिल्छ भने सर्पको पनि र मान्छेको पनि दुइटैको ज्यान जोगाउन हिँडेको हो। हजुरहरूले यस्तो काम नगरिदिनु होला, मेरो त्यति बिन्ती छ हजुरहरूलाई।
यो सर्प चाहिँ हजुरले चाहिँ स्वयंसेवकको रूपमा समात्नुहुन्छ नि, कुनै यस्तो भोलिन्टियरै भएर अथवा शुल्क त त्यस्तो लाग्दैन नि?
मैले चाहिँ स्नेक कन्जर्भेसन सोसाइटी मार्फत म एउटा स्वयंसेवक भएर होइन, एउटा भोलिन्टियर भएर यो काम गरिरहेको छु है।
कति हुनुहुन्छ त्यो सदस्यहरू?
त्यसमा हामी सर्प संरक्षण समितिमा हामी लगभग 20-25 जना छौँ। टोली छ हाम्रो, डिभिजन वन कार्यालय, एक्याप संरक्षण होइन, अनि चितवनबाट कता कताबाट मान्छेहरू हुनुहुन्छ होइन, लेडिजहरू पनि हुनुहुन्छ। यसमा चाहिँ हामीले चाहिँ एक्सपर्टहरूलाई राखेर एउटा सङ्गठन बनाएर लिगल तरिकाको एउटा हाम्रो कागजात छ, त्यो कागजात अनुसार हामीले यो काम गरिरहेका छौँ है।
सर्प समात्नुसँगै संरक्षणको लागि एवारनेसको चाहिँ आवश्यकता छ जस्तो लाग्दैन?
लाग्छ नि, छ नि, हामीले कति अवेरनेस दिइरहेछ, कति पुलिस प्रशासनलाई, कति ठाउँमा सशस्त्रहरूलाई, कति ठाउँमा स्कुललाई होइन, कति ठाउँमा जनताहरूलाई चाहिँ हामीले प्रोजेक्टरै मार्फत होइन, किनभने डाइरेक्ट सर्प देखाउँदाखेरि चाहिँ डर हुन्छ, कसैले टोक्न सक्छ। हामीले चाहिँ प्रोजेक्टर मार्फत एउटा भिडियो मार्फत चाहिँ होइन, हामीले जनचेतना हामीले फैलाइरहेको छ, हामीले मान्छेहरूलाई चाहिँ बुझाइरहेको छ सर्पको बारेमा होइन। त्यही पनि आजभोलिका मान्छेहरू के भन्छन् भने सर्प विषालु हुन्छ, मार्नै पर्छ भन्ने जस्तो धारणाका हुन्छन्। तर यो चाहिँ हाम्रो प्रयास चाहिँ जारी रहन्छ है नि, तबसम्म चाहिँ सर्प बचाउने र यसको बारेमा अवेरनेस दिने काम चाहिँ हाम्रो एकदम जारी।
सर्प संरक्षणमा 16 वर्षदेखि लागिरहनु भएको छ, 4000 भन्दा बढी सर्प उद्धार गरे भन्नुभयो।
हजुर हजुर।
अनि यसमा व्यस्त रहँदाखेरि कसरी गुजारा चलेको छ?
अब यो सबै एउटा फ्री सेवा हो है। अहिलेसम्म चाहिँ आकाश भण्डारीले पैसा लिएको छैन कहीँ पनि। मेरो लक्ष्य भनेकै अहिले आएको नयाँ पिँढीहरूलाई अनि बुढाबुढी बुवा आमाहरूलाई, दाजु दिदीहरूलाई के भन्न चाहन्छु भने सर्प पनि हाम्रो पर्यावरणको लागि उति नै इम्पोर्टेन्ट छ होइन, मार्नु भएन भनेर त्यही जनचेतना फैलाइरहेको छु। पैसा चाहिँ अहिलेसम्म लिएको छैन, प्रायःले दिनुहुन्छ होइन। म चाहिँ पैसा होइन, हजुरहरूको आशीर्वाद र हजुरहरूको माया नै ठुलो कुरा हो मेरोलाई भनेर मैले त्यही काम गरिरहेको छु है।
अर्को पेसा व्यवसाय पनि छ यसको साथै हजुरको छ भने के गर्नुहुन्छ?
हालमा त अहिले केही नै गरेको छैन, यो सर्प नै मेरो लाइफ नै मैले सर्पको लागि दिइसकेको छु योगदान।
पछि अरूहरूले चाहिँ सर्पलाई आक्रमण गरेर मार्छन्, हजुरले किन सर्प उद्धार गर्नलाई बोलाउनु भयो होइन? त्यो तपाईँलाई थाहा थियो? उहाँको नम्बर कसरी थाहा पाउनु?
हजुर, के अरे मैले चाहिँ उहाँ अब हाम्रो आकाश भण्डारी भाइलाई चाहिँ मैले उहाँको पहिल्यैबाट फेसबुकमा पनि देखिरहेको थिएँ र उहाँ धेरैचोटि हाम्रो छिमेकी वरिपरि नै आएर यो सर्प चाहिँ रेस्क्युहरू गरिराख्नु भएको भएर चाहिँ मैले उहाँको फेसबुक पेजमा हेरेँ र उहाँको नम्बर त्यहाँ देखेर मैले तत्काल नै उहाँलाई फोन गरेर यहाँ यस्तो वस्तुस्थितिको बारेमा जानकारी गराएर उहाँ सिधै आउनुभयो।
कतिको डराउनु भएको थियो सुरुमा सर्प देख्दाखेरि?
हजुर, म चाहिँ एकदम डरै लाग्छ, बरु खोइ बाघ देख्यो भने म खासै डराउँछु कि डराउँदिनँ त्यो थाहा छैन। बाघ चाहिँ देख्न पनि देखेको छु पछाडिबाट है, तर सर्प चाहिँ मलाई एकदम डर लाग्छ। म चाहिँ खास माथि छतमा थिएँ, काम गर्दै थिएँ, तल आएर चाहिँ पेन्चिस निकाल्नु पऱ्यो स्टोर रुमबाट भनेर यसो तल मात्रै यसो लाग्न लागेको थिएँ। तलबाट सानो त्यो देखिने पुवाल छ है, त्यो पुवालबाट यसो हेरेको त्यहाँ चाहिँ हँसिया जस्तो देखेँ है। हँसिया चाहिँ फेरि खासै त्यहाँ चाहिँ हामीले राखिने थिएन, हेरेको यसो हेरेको त मुभमेन्ट भयो कि त्यसको त्यो चल्यो है। यस्तो हेरेको ए अनि सर्प रहेछ भन्ने बित्तिकै सातो पुत्लो गएर अनि म डाइरेक्ट चाहिँ उहाँको फेसबुकमा सुनिरहेको भएर चाहिँ अलिकति सजिलो भयो भनौँ न गरेर अनि उहाँलाई कन्ट्याक्ट गरेँ मैले।
जस्तै सर्प यत्तिकै उद्धार नभए त गाह्रो थियो होला, परिवारको सदस्यहरू हुनुहुन्छ हजुरको होइन, बच्चा केटकेटीहरू छन्, अनि कस्तो डर भइरहेको थियो तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ सबभन्दा पहिला चाहिँ बच्चाहरूको नै एकदमै डर लागिरहेको थियो, किनभने अब ठुलोहरू त यसो देखेर पनि अलिकति जोगिने होइन, आफै पनि सतर्क हुन सक्छन्, तर बच्चा मेरो चाहिँ धेरै भएको कारणले गर्दा चाहिँ म चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ आत्तिरहेको थिएँ होइन। त्यही पनि कसो उहाँको नम्बर ऊहरू भएको कारणले गर्दाखेरि समयमा नै उहाँलाई ऊ कन्ट्याक्ट पनि भइहाल्यो होइन, र उहाँ पनि आफ्नो उसमा सिधै आइदिनु भयो। त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो आकाश भण्डारीज्यूलाई पनि है।
अनि सर्प समातिसकेपछि कतिको ढुक्क हुनुभएको छ?
म एकदमै ढुक्क भएँ, किनभने पहिला चाहिँ उहाँले त्यो पुवाल रहेछ, पुवालतिर गयो कि भन्ने खालको कुरा गर्नुभएको थियो। त्यतिखेर चाहिँ म कता अब फेरि निकाल्न नसकिने हो कि भनेर त्यहीँ भइराखेपछि त झन् अब डर बढ्दै जाने भयो, डर क्रास त्यो भइराखेको थियो कि पछि निकालेपछि चाहिँ म एकदमै अहिले चाहिँ निश्चिन्तित छु भनौँ न।
भरे राम्रोसँग निदाउनुहुन्छ।
हजुर, उहाँले एकदम राम्रो टाइम लाग्यो, उहाँ दुःख गर्नुभयो है, आधी घन्टा 45 मिनटै लाग्यो है, तर चाहिँ जस सकुशल निकाल्नु भयो, केही हार्मनेस भएन, के अरे सर्पलाई पनि राम्रो भयो।
अरू जनतालाई के भन्नुहुन्छ, सर्प देख्यो भने के गर्नुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
म आफै पनि पहिला चाहिँ ममा पनि त्यति ज्ञान थिएन है, चेतना थिएन, के अरे सर्प देखेपछि म आफै पनि अब ढुङ्गा होइन लट्ठी अथवा कसैले हानेर भगाउनु पर्छ भन्ने खालको चाहिँ मनस्थिति राख्ने व्यक्ति हो म आफै पनि। तर उहाँको यो च्यानल अनि त्यो माथि उहाँले गरिरहेको रेस्क्यु र अहिले अब आफै पनि भनौँ न आफ्नो यो बुझ्दै जाँदाखेरि नेचरलाई के अरे सर्पले कतिसम्म हामीलाई अब गिभ एन्ड टेक भनौँ न गरिरहेको छ भन्ने कुराहरू र कति कुराहरूमा हामीलाई आफूले सर्पले गर्दाखेरि हाम्रो यो उसलाई नै नेचर प्रकृतिलाई नै कति जोगाइराखेको छ, वातावरणहरूमा कति स्वच्छ ऊहरू ल्याउँछ भन्ने कुराहरू थाहा भएको कारणले चाहिँ म के भन्छु भने अब सर्पहरूलाई देख्ने बित्तिकै अफकोर्स अब डर लाग्न सक्छ होइन, देख्ने बित्तिकै होइन, तर चाहिँ अब देख्ने बित्तिकै चाहिँ अब आत्तिएर भएन होइन, त्यसलाई समझदारीको पूर्वक अब त्यसलाई नचलाउने, त्यसलाई के अरे ढुङ्गा ऊहरूले नहान्ने होइन भयो भने हाम्रो अब आकाश भण्डारीज्यूको उसो फेसबुक पनि हेर्न सक्नुहुन्छ, उहाँको नम्बर पनि तपाईँहरूले जानकारी लिएर उहाँलाई गर्नुभयो भने चाहिँ उहाँले तत्काल रेस्क्युको लागि चाहिँ आउनुहुन्छ। रेस्क्यु गऱ्यो भने चाहिँ हामीलाई लाग्छ ठिक हो हाम्रो यो प्रकृतिको लागि पनि। Thank you. अब हाम्रो आकाश भण्डारी भाइलाई होइन मेरो तर्फबाट, किनभने यो चाहिँ उहाँहरूलाई चाहिँ मैले यसो देखेँ होइन, के अरे स्टिकको चाहिँ धेरै के अरे काम एकदमै राम्रो इम्पोर्टेन्ट रोल खेलेको हुँदो रहेछ स्टिकले पनि। र यो चाहिँ तपाईँको अब वाकिङ पोल्सहरू मसँग अब भइरहने, म पनि ट्रेकिङ पहिला गर्ने है सम्हालेर राखिरहेको थिएँ, त्यही भएर आज चाहिँ हाम्रो आकाश भण्डारीज्यूलाई धन्यवाद स्वरूप र एकदम हृदयबाट धन्यवाद होइन, उहाँ चाहिँ राम्रो काममा लाग्नुभएछ, त्यो कारणले उहाँले चाहिँ यो चाहिँ म वितरण हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ दाइ, हुन्छ दाइ,
Thank you भन्दै है।
हुन्छ हुन्छ दाइ, thank you दाइ, thank you दाइ, एकदम thank you है। यो सबै स्नेक कन्जर्भेसन सोसाइटीलाई है, अनि त्यहाँबाट स्नेक रेस्क्युरहरूको लागि है, म हाम्रो दाइलाई एकदम thank you भन्न चाहन्छु। र मनैदेखि चाहिँ होइन एकदम है, आज उहाँ सर्प मेरो कारणले होइन कि आज चाहिँ दाइको कारणले गर्दाखेरि दाइले सर्प मार्नु भएन नि, रेस्क्युर बोलाउनु भयो नि, आज सर्पलाई मैले बचाएँ होइन, आज सर्पलाई दाइले बचाउनु भएको है। अब यस सर्प यसरी नै हजुरहरूले पनि बचाउनु पऱ्यो है, हजुरहरू सबैले सर्प बचाउनु पऱ्यो है।
फाइनल्ली अब सर्प रिलिज गरिँदैछ।
त्यो सर्पलाई यता छोड्ने
आकाशजी, अब छोड्ने बेला भयो नि त?
भन्दा हाम्रो न्युरो सिस्टम, हाम्रो नर्भस सिस्टममा असर पार्छ है। अनि यसले टोकेको के हुन्छ त नि भन्दा मान्छे प्यारालाइसिस हुने, आँखा खोल्न गाह्रो हुने, आँखा रातो भएर आउने, अनि त्यहाँबाट घाँटी तल झुन्डिने, माथि नआउने होइन। र अर्को कुरा यसले चाहिँ शरीर प्यारालाइसिस बनाउँछ है। यसलाई मोनोसेलेट भन्छ, नेपालीमा नाजा काउथे, हाम्रो हिन्दू धर्मअनुसार सेती नाग, र यसलाई एक थोप्लो गोमन पनि भनिन्छ है।
कस्तो ठाउँ बस्छ यो कुरा?
यो चाहिँ धेरै जस्तो मान्छेहरूको नजिक बस्न रुचाउँछ, किनभने मान्छेहरूको नजिक बस्दाखेरि चाहिँ एकचोटिमा 12 देखि 13वटा अन्डा पार्छ है। यसको अन्डा पारेर ह्याच हुने समय भनेको 3 महिना, अन्डाबाट बच्चा निस्किनु पऱ्यो भने 3 महिना टाइम लाग्छ। यो चाहिँ 1 वर्षको है, यो धेरै वर्ष न, धेरै भयो 1 वर्षको सर्प हो है। ठुलो ठुलो यो चाहिँ धेरैमा 4 फिट 4.5 फिटको हुन्छ, तर त्योभन्दा ठुलो भयो भने 5 फिटभन्दा ठुलो हुँदैन। सेभ स्नेक सेभ नेचर है, हामीले यो सबै कुरा गर्नु पर्यो र जङ्गलको प्राणीलाई जङ्गलमै छोड्नु पर्यो है।
सर्प किन जोगाउनु पर्ने?
सर्प अब हजुरको अहिलेसम्म एन्टिभेनमहरू चाहिँ बाहिरबाट आइरहेछ होइन, अनि सर्पले के गर्छ त नि भन्दा नेगेटिभ इनर्जीहरू खाइदिन्छ। र अर्को कुरा सर्पको बिखबाट धेरै दबाई बन्छ क्या, हजुरको धेरै जस्तो बन्ने नै सर्पको बिखबाट हो। त्यही भएर यसले चाहिँ जसरी पुतलीले आफ्नो जीवनशैलीबाट हामीलाई एउटा भाइटल रोल खेल्दा हुन्छ, एउटा मौरीले होइन, र एउटा चराले जस्तो भाइटल रोल प्ले गरिरहेछ नि, त्यसरी नै यसको नि एउटा भाइटल रोल हुन्छ क्या। हामीले चाहिँ जस्तै मान्छे जन्मिन्छ बुढो भएर मर्छ नि त, त्यस्तै सर्पको पनि के हुन्छ त नि भन्दाखेरि सपोज हजुरहरूले धान लगाइसिन्छ, धान लगाउँदाखेरि के हुन्छ त नि भन्दा त्यो धान खान किरा फट्याङ्ग्रा आउँछ सुरुमा, त्यो किरा फट्याङ्ग्रालाई केले खान्छ त नि भन्दा भ्यागुताले खान्छ। अब त्यो भ्यागुता पनि बढी भयो हाम्रो खेतमा, भ्यागुतालाई केले खान्छ? सर्पले खान्छ। अनि त्यहाँबाट भन भनेर फेरि अब धान चोर्न अब मुसा आउँछ, हो कि भन्छ त? त्यो मुसालाई केले खान्छ? सर्पले खान्छ। अब सर्प बढी भयो त्यहाँ, अब सर्पले अब नेगेटिभ रोल खेल्यो होइन, अब त्यो सर्पलाई केले खान्छ त नि भन्दाखेरि उल्लु, नेउरी मुसा, चिल, गिद्धहरूले खान्छ है।
हजुर।
त्यही भएर प्रकृतिले सबै कुरा आफै मेन्टेनेन्स गरिरहेको छ, हामीले चाहिँ त्यसमा डिस्टर्ब गर्नु हुँदैन है,
हामी त लट्ठी लिएर गएर मारिदिइहाल्छौँ।
मारिदिइहाल्छौँ।
इकोसिस्टम।
ल यता हेर्छ न, अघिबाट यो सर्प मेरो यहाँ छ। मान्छेको एउटा नेगेटिभ के छ भने सर्पले टोक्छ, टोक्न आउँछ, लखर्छ भनेछ नि होइन। ल हेर्छ त, मलाई लखटेछ, टोक्न आएछ, उल्टो मेरो बाटो छोडिदिए, म जान्छु, प्लिज मलाई यहाँ केही नगर भनेर आएछ। अब जङ्गलको प्राणीलाई जङ्गलमै छोड्नुपर्छ, सर्पलाई छोड्नुपर्छ है। सर्पलाई छोडिन्छ। र अर्को कुरा चाहिँ हाम्रो केशव नेपाली दाईलाई जुन रेस्क्युको लागि मलाई फोन गर्नुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले पनि यसरी नै सर्प जोगाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ हजुरहरूले मलाई फोन गर्नुपर्ने हुन्छ अथवा स्नेक कन्जर्भेसन सोसाइटीलाई फोन गर्नुपर्छ है। अब सर्प जोगाउने मैले होइन, अब सर्प जोगाउने हजुरहरूले हो है। यति भन्दै सर्पलाई चाहिँ अब छोडिन्छ है। अनि सर्पलाई छोड्ने भनेर डाइरेक्ट त्यो झाडीमा लगेर छोड्ने होइन, आफै जान दिने। उसले कस्तो वातावरण खोज्छ ऊ त्यही वातावरणमा आफै मिल्छ क्या। हामीले डाइरेक्ट झाडीमा पानीमा लगेर फाल्ने होइन है, आफै जान दिने।
नखट्यो त हामीलाई।
मन।
जय नागदेवता, आफ्नो बाटो जानुभयो, जय होस्।
ल।